बिहान 7:30 बजेको आडे खबरमा भन्ने त हाँस्छस् साले, हाँस्छस् हाँस्छस्।
नहाँस्नु होला गोरु।
कक्षा 1मा पढ्दादेखि हात भाँचिएको लको अझै उपचार नभएको भन्दै युवाहरू उत्रिए आन्दोलनमा।
जय नारी, यो चुल्ठो चाहिँ काट्नुपर्छ। यसरी नै चुल्ठो काट्ने अभियान सफल पारौँ। कपाल पाल्नु हुँदैन, कपाल पाल्यो भने अपराधीले तान्छ र बलात्कार गर्छ।
जय नारी भन्दै 20-25 वर्षकै उमेरमा सेतै फुलेकी दिदीलाई भत्ता दिनु पर्यो भन्ने उहाँको दर्शकहरूको भनाई। र 4 दिनदेखि भारी वर्षाको कारण आफ्नो घरबार बाढीले बगाएपछि ती पीडित जुम्राहरूलाई अर्को मान्छेको कपालमा सारिँदै। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा पनि। आज चाहिँ मैले एउटा कमेडी समाचार लिएर आएको छु। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर सँगै हाम्रो च्यानलमा नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि भोलिका दिनहरूमा यस्ता कमेडी भिडियोहरू तपाईँहरूको मोबाइलमा तुरुन्त मैले पोस्ट गर्ने बित्तिकै नोटिफिकेसन आउँछ जब तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ। आज चाहिँ मैले समाचार लिएर आएको छु। कस्तो खालको समाचार लिएर आएको छु भन्ने कुरा तपाईँहरूले अब देख्न सक्नुहुन्छ। जस्तै आज 3जना भाइ मेरो साथमा छन्, 3जना नयाँ भाइहरू छन्। उनीहरूले चाहिँ कस्तो पाराको रियाक्सन सहित समाचार वाचन गर्दाखेरि कस्तो गरे भन्दा सबैभन्दा सुरुमा चाहिँ हामीले समाचार तयार थियो 2 मिनट 2.5 मिनटको समाचार हुन्छ। 2-3 मिनटको समाचारमा भाइहरूले कति ठाउँ बिगारे, कति ठाउँ हाँसे, कमेडी बनाउँदाखेरि कति ठाउँ चाहिँ अब बिग्रियो, कति ठाउँ बिगार्दै बनाउँदै बिगार्दै बनाउँदै गऱ्यौँ भन्ने कुरालाई पनि अगाडि हालेको छु मैले। अनि फाइनल्ली कम्प्लिटली समाचार चाहिँ अलिक पछाडि छ, सबै समाचार एडिट गरेको समाचार चाहिँ अलिकति पछाडि छ। अगाडि चाहिँ हामीले अलिकति त्यो बिग्रेकोहरू पनि राखेर अझ हाँसउठ्दो बनाएर चाहिँ समाचार तयार पारेका छौँ। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, सबैजनाले साथ सपोर्ट गरिदिनु होला। अब हामी समाचार हेर्नतिरै लागौँ न त। ओहो भाइ, अनि के छ हौ खबर? अनि सन्चै आरामै हुनुहुन्छ?
ठिकै छ दाइ, तपाईँ के छ? बसेर कुरा गर्नु न।
ए बसेरै कुरा गरौँ, मेरो पनि एकदम ठिक छ होइन? साला उडाउँछस्।
काट्नु यो अगाडिको चाहिँ।
यो त काटकुट गर्नुपर्छ नि त, यस्तो बिग्रेकोहरूको काटकुट गर्नुपर्छ नि त। यो कान्छो छेल्यो नि त, कान्छो मेरो कान्छो यहाँ मेरो अगाडि बस्छ तिमी, म चाहिँ त्यहाँ बस्छु। ठुला ठुला चाहिँ अगाडि, ए ठुला ठुला पछाडि, तिमी यहाँनिर बस्छ।
यो फेरि छेल्यो नि त माइक।
माइक छेलिँदैन हो यसरी। ल ठिक छ, ल ल सुरु।
यो निकाली यता हो त्यो बस।
ल बिहान 7:30 बजेको आडे खबरमा भन्ने त हाँस्छस् साले, हाँस्छस् हाँस्छस्। ल बिग्रिन्छ नि त नआफ्नो।
नहाँस्नु होला गोरु।
जय नारी भन्दै, जय नारी जय नारी भन्दै यो हात सबैले उठाऊ ल। म जय नारी भन्दै भन्छु। यो यस्तो यस्तो गर, यस्तो यस्तो गर। ए मेरो देखायो नि, यस्तो सबै कान्छाले पनि ल।
अर्को त्यही हात
अर्को यसरी यसरी मैले जसरी क्या यसरी यसरी जय नारी, म जय नारी भनेर यसरी उठाउँछु अनि सबैले ल। जय नारी भन्दै 20-25 वर्षकै उमेरमा सेतै फुलेकी दिदीलाई भत्ता दिनु पर्यो भन्ने तिमी विभिन्न मैले बोलेको बेला घचक घुचुक जिउन हल्लाउ न, जब म रोकिन्छु अनि हल्लाउ ल।
यहाँनिर एउटा मोबाइल राख्नु ल।
त्यो फेरि सुरु गर्ने होइन, जय नारीदेखि ल हात उठाऊ है।
सुरु है
जय नारी भन्दै कान्छाले त्यस्तो लामो नउठा न,
चट्ट जाने।
हावा चलो, फेरि हावा चलो भने त डिस्टर्ब हुन्छ नि त। हवस् त, बिहान 7:30 बजेको आडे खबर सकिएको छ। भोलि पर्सि पनि यस्तै खबरहरू हेरेर हाहा हिही हुहु गर्न चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक त नबोल्न, त बोल्छ यो उही पो बोलिदिरहेछ। हवस् त, बिहान 7:30 बजेको आडे खबर सकिएको छ। भोलि पर्सि पनि यस्तै खबरहरू हेरेर हाहा हिही हुहु आवाज ननिकाल न, तिमीहरूले आवाज मुख मात्रै गर न। बिहान 7:30 बजेको आडे खबरमा भ्यान्ट्याङ भुन्टुङ केटाहरूसँगै म अनिस दाहालको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। कक्षा 1मा पढ्दादेखि हात भाँचिएको लको अझै उपचार नभएको भन्दै युवाहरू उत्रिए आन्दोलनमा। जय नारी भन्दै 20-25 वर्षकै उमेरमा सेतै फुलेकी दिदीलाई भत्ता दिनु पर्यो भन्ने उहाँको दर्शकहरूको भनाई। र 4 दिनदेखि भारी वर्षाको कारण आफ्नो घरबार बाढीले बगाएपछि ती पीडित जुम्राहरूलाई अर्को मान्छेको कपालमा सारिँदै।
अब सुनौ सबै कान टालेर पुरा समाचार। कक्षा 1 मा पढ्दादेखि एकजना लको हात भाँचिएको थियो। अहिले हामीले बिहे गरेर छोराछोरी जन्माएर स्कुल पढ्ने हुँदा पनि कक्षा 1 को त्यो हात भाँचिएको लको अझै उपचार नभएको थाहा पाएपछि नेपालका विभिन्न ठाउँहरूबाट युवाहरू आन्दोलनमा उत्रिन थालेका छन् र उनीहरूको माग यतिका वर्षसम्म त्यो बिचरा गरिब हात भाँचिएको लको किन उपचार भएन, तुरुन्त उपचार गर्दे सरकार भन्दै आन्दोलनमा उत्रिएको भन्ने खबर हामीलाई प्राप्त भएको छ।
जय नारी, यो चुल्ठो चाहिँ काट्नुपर्छ। यसरी नै चुल्ठो काट्ने अभियान सफल पारौँ। कपाल पाल्नु हुँदैन, कपाल पाल्यो भने अपराधीले तान्छ र बलात्कार गर्छ।
जय नारी भन्दै फेसबुक युट्युबभरि उफ्रिने हजारवटा कमेन्टमा 999 वटा भन्दा धेरै गाली खाने यी 20-25 वर्षकै उमेरमा सेतै फुलेकी दिदीको भिडियोमा धेरैले हजुरआमालाई बरु भत्ता दे सरकार भनेर आएका कमेन्टहरू पनि हामीले प्रशस्तै देखिरहेको हुनाले उहाँको शुभचिन्तकहरूको मागलाई मध्यनजर गर्दै मुनि निश्चित रूपमा हाम्रा प्रचण्ड सर, केपी ओली सरले यी 20-25 वर्षकी वृद्ध आमालाई भत्ताको व्यवस्था भए पतर पतर मिडियामा आएर पाङ्न पुछारका कुरा गर्न छाड्थिन् कि भन्ने उहाँका शुभचिन्तकहरूको आशा रहेको भन्ने खबर हामीलाई प्राप्त भएको छ। विगत 4 दिनदेखि लगातार भारी वर्षाको कारणले गर्दा एकजना मान्छेले छाता नओढी बाहिर निस्किएपछि त्यो मान्छेको टाउकामा भएका जुम्राहरूको घरबार बारीले बगाएपछि आज बिहानैबाट धमाधम त्यो मान्छेको टाउकामा भएका जुम्राहरूलाई अर्को मान्छेको टाउकामा सारिएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। हवस् त, बिहान 7:30 बजेको आडे खबर सकिएको छ। भोलि पर्सि पनि यस्तै खबरहरू हेरेर हाहा हिही हुहु हेहे गर्न चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक र एउटा कमेन्टसँगै यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्कार।